सबै नेपाल हाम्रो अधिराज्यभरिको पहिलो मेयर हो। यसरी ढुङ्गा माटो बोकेर श्रमदानमा निस्किने हाम्रो पहिलो मेयर भन्छु म। म हर्क साम्पाङलाई चिन्छु म। हामी 10-15 वर्ष अगाडिदेखि हामीले नमस्ते अभियन्तामा पनि मैले पनि सहयोग गरेको, हामीले सहयोग गरेका छौँ। म जनसरोकारको उपाध्यक्ष पनि हो। जनसरोकारबाटै हामीले उहाँलाई चाहिँ अगाडि बढाएको हो। त्यस्तो नराम्रो।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 12 को धरान उपमहानगरपालिकाको गेट अगाडि रहेको सो जानकारी गराउन चाहन्छौँ। र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई धरान उपमहानगरपालिकाको भित्र के कस्तो दृश्य देख्छ र त्यसै गरिकन मेयर उपमेयरज्यूको कार्यकक्षा कोठा कता कता जाने हो भन्ने, कसरी जाने हो भन्ने विषयमा तपाईँलाई म पुरै दृश्य देखाउने छु। अनलाइन हेर्दै गर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन सबैको जस नमस्कार। आदरणीय दर्शकवृन्दहरू, यो स्थानीय सरकार धरान उपमहानगर कार्यपालिकाको कार्यालय स्थापना त 2017 सालमा भएको तपाईँलाई म देखाउन पनि चाहन्छु। 2017 सालमा चाहिँ स्थापना भएको है धरान उपमहानगरपालिकाको कार्यालय। यो चाहिँ गेट रहेको छ। यो चाहिँ ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर 12मा पर्ने गर्दछ। सट्टै यसरी हजुरहरू भित्र छिर्न सक्नुहुन्छ। त्यसै गरिकन यहाँ देख्न सक्नुहुन्छ वरुण यन्त्र, वरुण यन्त्र। त्यसै गरिकन हामीले देख्न सक्छौँ धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान सुनसरी, सूचना अधिकारी नाम सुशीला अधिकारी प्रसाई। र त्यसै गरिकन हामी अगाडि बढ्न चाहन्छौँ। यहाँ साइड साइडमा हामीले देख्न सक्छौँ एकदम राम्रो फुलहरू हामीले यो रोपेको हामीले दृश्यमा देख्न सक्छौँ। एकदम मजाको फुलहरू देख्न सक्छौँ। आदरणीय दर्शकहरू, एकदम रुखहरू लमटन्न फलिएको छ, लमटन्न मजाले रुखहरू रहेको छ। र त्यसै गरिकन तपाईँलाई म देखाउन चाहन्छु, तपाईँहरू धरान उपमहानगरपालिका गेटबाट ठ्याक्क छिरिसकेपछि तपाईँहरूले हात धुने ठाउँ यहाँ हेर्न सक्नुहुन्छ। हात धुने ठाउँ यहाँ साबुन पानीले हात मिची मिची धुनुहोस् भनेर लेखेको छ। यसरी हात धुने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पानी हो, पानी आएको यहाँ हात तपाईँले मजाले धुन सक्नुहुन्छ भने त्यसै गरिकन यो चाहिँ यो भनौँ न यो जुन पानी हात धुने ट्याङ्की, यो हात धुने चाहिँ कताबाट भन्दाखेरि गोर्खा वेलफेयर ट्रस्टबाट चाहिँ स्पोन्सर गरेको रहेछ। हामीले देख्न सक्छौँ गोर्खा वेलफेयर ट्रस्ट हात धुने ठाउँ है। र त्यसै कारण दर्शकवृन्दहरू, तपाईँलाई म फेरि देखाउन चाहन्छु, यहाँ चाहिँ डस्टबिन छ, फोहोर मैला हामीले जताततै फोहोर मैला नफालौँ है, यो फोहोर मैला नफालौँ। सौजन्य चाहिँ आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले गर्नुभएको छ यो फोहोर मैला राख्ने ठाउँ। र यहाँ चाहिँ तपाईँहरू आइसकेपछि विश्राम गर्न सक्नुहुन्छ, यहाँ विश्राम गर्ने ठाउँ। नमस्कार दाजु, नमस्कार, नमस्कार। ए ओ पूर्ण मामा नमस्कार। हाम्रो आदरणीय गायक सङ्गीतकार पूर्ण मामा हुनुहुन्छ। यता मामा हाई गरिदिनु होला हाम्रो आदरणीय पूर्ण मामाज्यूलाई। ल सेवारो हजुर, सेवारो। सन्चै हुनुहुन्छ हजुर? ल हाम्रो पूर्ण मामा, उहाँ चाहिँ वेलफेयरका पहिलाको डाइरेक्टर पनि हुनुहुन्थ्यो। यो चाहिँ तपाईँहरू यहाँ विश्राम गर्न सक्नुहुन्छ भने नजिकै देख्न सक्नुहुन्छ हजुरहरूले रुख, मजाको रुख। र त्यसै गरिकन यहाँ ट्याङ्की यहाँ टायर रहेको छ। ओके, अब चाहिँ क्यान्टिन हो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्यान्टिन छ, खाजा खाने ठाउँ। यहाँ छेउमा चाहिँ डस्टबिन रहेको छ। र फेरि हामी देख्न सक्छौँ यहाँ चाहिँ हात धुने ठाउँ, हेर्नुहोस् त हो। र यही छेउमा रहेको छ। यहाँ चाहिँ अलिकति म भन्छु, यहाँ खाना पनि पाउने गर्दछ। त्यसै गरिकन यहाँ खाजा नास्ता पनि पाउने गर्दछ। आदरणीय दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। म अलिकति दृश्य देखाउन चाहन्छु। हो, ठिकै छ। अनि त्यसै गरिकन यहाँ छेउमा रहेको छ धरान उपमहानगरपालिकाको, अस्ति पनि देखाएको थिएँ, वरुण यन्त्र 3, वरुण यन्त्र 3 यसै देखाएको थिएँ तपाईँलाई। हो, वरुण यन्त्र, यो वरुण यन्त्र 3 रहेको छ। त्यसै गरिकन तपाईँलाई म देखाउन चाहन्छु अर्को रहेको छ 2 नम्बर वरुण यन्त्र। यो चाहिँ 2 नम्बर वरुण यन्त्र धरान उपमहानगरपालिकाको। त्यसै गरिकन यो चाहिँ 4 नम्बर वरुण यन्त्र धरान उपमहानगरपालिकाको, यो चाहिँ 4 नम्बर वरुण यन्त्र। ओके, अस्तिको भिडियोमा यहाँ पनि देखाउन चाहन्छु तपाईँलाई। हेर्नुहोस् त, यो चाहिँ बिजुलीहरू माथि माथि पोलहरूको माथि माथि बिजुलीहरू पोलहरू बिग्रिँदा चाहिँ बत्तीको पोल बत्तीहरू बिग्रिँदा चाहिँ यो यसले काम गर्छ गाडीले। यो त दामी छ त। र त्यसै गरिकन हामीले देख्न सक्छौँ आदरणीय दर्शकवृन्दहरू, यहाँ गार्डन पार्कहरू रहेको छ ठ्याक्कै।
टायर रहेको छ। त्यसै गरिकन हामीले देख्न सक्छौँ अस्ति यो दर्शकवृन्दहरू हामीले देख्न सक्छौँ यहाँ अस्ति चाहिँ यो बार बाँधेको थिएन होइन, यो हुन्छ नि वाल लगाएको थिएन, अहिले टिनको वाल लगाइसकेको छ। अस्ति यहाँबाट हामी सिधै गएको थियौँ भने अहिले टिनको वाल लगाएको छ। अहिले म तपाईँलाई यो भित्रको दृश्य नै अहिले मजाले तपाईँलाई म देखाउन चाहन्छु। पहिला चाहिँ मोती भवन थियो, अहिले मोती भवन हटाएर नयाँ बिल्डिङ बन्दैछ होइन। यो तपाईँलाई म एकछिनमा मजाले देखाउन चाहन्छु। र त्यसै गरी देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो फुलहरू रहेको छ यहाँ, गजबको फुल। र तपाईँलाई धरान उपमहानगरपालिकाको कार्यपालिकाभित्र गएर मेयर कार्यकक्ष, उपमेयर कार्यकक्ष तपाईँलाई देखाउनेछु। यहाँ चाहिँ स्कुटी बाइकहरू राख्ने ठाउँ हो। र धरान उपमहानगरपालिका भित्रको दृश्य हामी देख्न चाहन्छौँ, तपाईँलाई देखाइरहेका छौँ। र त्यसै गरिकन रिजालको टेकी 1500 लिटर, त्यसै गरिकन अर्को देख्न सक्नुहुन्छ 100 लिटर्स, त्यसै गरिकन 1000 लिटर्स। यहाँ फुलहरू एकदम राम्रो राम्रो रहेको छ। यहाँ एकदम राम्रो पिपलको बोट हामीले देख्न सक्छौँ आदरणीय दर्शकहरू, पिपलको बोट। त्यसै गरिकन सामाजिक अभियन्ता अशोक शर्मा दाईलाई हामीले दृश्यमा देखिरहेका छौँ। अशोक दाई मर्निङ, मर्निङ दाई। र त्यसै गरिकन यहाँ चाहिँ बाइकहरू गाडीहरू राख्ने ठाउँ रहेको छ। यो चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको गाडी रहेको छ आदरणीय दर्शकहरू। फेरि हामी अगाडि बढ्न चाहन्छौँ। र त्यसै गरिकन हामीले पर देख्न सक्छौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अस्ति पनि देखाएको थिएँ। यो लर्निङ सेन्टर धरान, राजस्व नीति तथा प्रशासन शाखा रहेको छ भने त्यसै गरी स्थानीय सरकार धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान 12 सुनसरी, स्थापना 2070 साल हामीले देख्न सक्छौँ आदरणीय दर्शकहरू। अब हामी भित्रतर्फ गइरहेका छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो छ पछाडिको दृश्यहरू, एकदम गजबको छ। र त्यसै गरिकन फुलहरू एकदम राम्रो राम्रो फुलहरू हामीले दृश्यमा देख्न सक्छौँ। यहाँ धेरै आदरणीय दर्शकहरूले चाहिँ मेयर उपमेयर जाने ठाउँ, अफिसको कार्यालय पुग्ने ठाउँ पनि देखाइदिनु पर्यो, राजस्व कार्यालय देखाइदिनु पर्यो भनेर खिचिरहेको छु, तपाईँलाई जानकारी दिँदैछु। यो फुलहरू एकदम राम्रो राम्रो गोड्नु भएको छ हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। यो ट्र्याक्टर रहेको छ। र अर्को कुरा चाहिँ फेरि म स्लो मोसनमा तपाईँलाई जेसिबी हेर्नुहोस् त, जेसिबी देखाउन गइरहेको छु। यो चाहिँ डोजर, एकदम तगडा छ डोजर। त्यसै गरिकन यहाँ उपमहानगरपालिकाको टिपर, यहाँ पनि टिपर रहेको छ। अब हामी भित्र जाँदैछौँ आदरणीय दर्शकहरू। अस्ति यो के अरे यो बार बाँधेको थिएन, अहिले टिनको बार लगाएको छ। यहाँ चाहिँ रुख रहेछ। यहाँ चाहिँ काम धमाधम भइरहेको छ। हाम्रो आदरणीय दिदी बहिनीहरूले मित्रहरूले एकदम फटाफट काम गरिराख्नुपर्छ आदरणीय दर्शकहरू। यहाँ पहिला मोती भवन थियो, अहिले मोती भवन पुरानो भएकोले भत्काएर अब नयाँ भवन निर्माण हुँदैछ। अरू हुनुहुन्छ सर? ओहो, सरको शुभ नाम? सर हजुरको नाम चाहिँ? ए काम हुँदैछ हजुर? ल ल धन्यवाद। हाम्रो यहाँ दिदी बहिनीहरू भट्टाभट काम गरिराख्नु भएको छ, हाम्रो मित्र पनि काम गरिराख्नु भएको छ। हेर्नुहोस् त यहाँ सबै एकदम यहाँ देखिसक्नु भएको छ, यहाँ भवन निर्माण हुँदैछ। हाम्रो त्यसै गरिकन नेपाल नगरपालिका कर्मचारी एसोसिएसन स्थापित 2056 साल इकाइ समिति धरान उपमहानगरपालिका हामीले दृश्यमा देख्न सक्छौँ। ओके, र यहाँ चाहिँ पहिला मोती भवन थियो पुरानो, त्यही भएर भत्काएर नयाँ भवन बन्दैछ। ओके ल, ओके बाई। र आदरणीय दर्शकवृन्दहरू भट्टाभट धरान उपमहानगरपालिकाभित्र पनि कामहरू भइरहेको छ, हामीले दृश्यमा देख्न सक्छौँ।
हेर्नुहोस् त, रडहरू यसरी थुपारेको छ। नमस्कार हजुर, नमस्कार। हाम्रो आदरणीय सरजीहरू ड्युटीमा आइसक्नु भएको छ, काम फटाफट गरिरहेका छन्। ओके ल बाई, ल गुड जब, गुड जब। ल हाम्रो साथीहरू आदरणीय दर्शक, गर्मी निकै गर्मी, निकै गर्मी भएको छ, बाफ्रे पसिना पुरा चुइसक्यो। ल अब हामी मेयर उपमेयर जाने कोठा कहाँ हो भनेर तपाईँले सोध्नु भएको थियो, तपाईँलाई ठ्याक्क म देखाउन चाहन्छु। यहाँबाट यसरी हामी छिर्ने बित्तिकै सामाजिक विकास महाशाखा 3 देखिन्छ होइन। त्यसै गरिकन यहाँ हामीले देख्न सक्छौँ धरान उपमहानगरपालिका उजुरी पेटिका, धरान उपमहानगरपालिका उजुरी पेटिका देख्न सक्छौँ। हामी यहाँबाट सिधै जान चाहन्छौँ। त्यसै गरिकन हामीले सामाजिक सुरक्षा तथा पञ्चीकरण शाखा। आदरणीय दर्शकहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको कार्यालयभित्र रहेका छौँ होइन। त्यसै गरिकन सामाजिक अभियन्ता समाजसेवी पूर्णिमा राई दिदीसँग हामीले भेटघाट गरेका छौँ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हुन्छ, मेरो पनि नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु, अब सन्चै त भन्नु पर्यो।
अचानक बेला धेरै लामो समयपछि भेटघाट भयो, केमा व्यस्त हुनुहुन्छ दी?
आफ्नो आफ्नो विषय, म त्यही सङ्घ संस्थामा अब यही समस्या गोपाल मन्दिरको पनि छ होइन।
हजुर,
अनि अब हजुर हर्क साम्पाङलाई यही गोपाल मन्दिरको विषय लिएरै आएको हो म।
ओके, मेरो हर्क साम्पाङजीलाई भेट्न आउनुभएको होइन, के काम लिएर आउनुभयो?
अब अस्ति पनि हामीले निवेदन त दिएका छौँ, त्यसको सुनवाई नै भएन, निर्णय नै भएन। अनि कता के हुँदैछ त भनेर अदालतबाट फसेला पनि आइसिद्धाएको होइन। अनि अब सर्वोच्च अदालतले नगरपालिकाले हेर्ने, गोपाल मन्दिर कायम छँदैछ। अरू गोपाल मन्दिरको विरुद्धमा आउनेहरूलाई चाहिँ अब कसरी गर्ने के गर्ने अब नगरपालिकाले हेर्नुपर्ने भन्ने जस्तै अब त्यस्तै भनौँ न। अब हामी अनि अब न्यायाधीशहरूले लेखेको घुमाउरो कुरा त वकालत गर्नेहरूले न बुझ्छ, हामी त के बुझ्नु र होइन। अलिकति अब सिधा सादा चाहिँ गोपाल मन्दिर नै हो त्यो, गोपाल मन्दिर नै।
ठिक छ, गोपाल मन्दिर बाहेक अरू केमा व्यस्त हुनुहुन्छ दी?
अब अरू गोपाल मन्दिर बाहेक व्यस्त संस्था पनि छ नि हाम्रो, एउटा चेली समूह संस्था भन्ने छ।
के संस्था छ दी?
हामी धरान 18मा छ अफिस, धरान 18मा छ अफिस, चेली समूह भन्ने संस्था छ एउटा।
सर दाजु, हजुर, के संस्था भन्नुभयो दिदी? ए, यो संस्थाले चाहिँ के काम गर्छन्?
संस्थाले चाहिँ अब के गर्ने, दिदीबहिनीलाई समेट्ने, यस्तै दुःख सुखमा साथ दिने। अब दिदीबहिनी हामी अब छलफल गर्ने, मिटिङ गर्ने, तालिम सालिम गर्ने।
दिदीबहिनीहरूलाई? हजुर दिदी, अब दिदीबहिनी समेट्ने संस्थाको नाम के भन्नुभयो हजुरले?
चेली समूह
चेली समूह नेपाल।
नेपाल संस्था
दिदी, एउटा कुरा मैले राखिहालेँ, अब हामी सोसियल मिडिया छ्यापछ्यापी देखेका छौँ, यो महिला हिंसा बलात्कार हत्या रोक्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ दिदी तपाईँको विचारमा?
हुन्छ। अब यो त हाम्रो महिला सक्षम हुनु पर्यो, महिला सक्षम हुनु पर्यो, पुरुष पनि सक्षम हुनु पर्यो। आखिर महिला र पुरुषमै बलात्कार त हुने हो नि त। महिलाले पनि सक्षम हुनु पर्यो, आफ्नो बालबच्चालाई पनि बच्चाहरूलाई पनि अलिक कन्ट्रोलमा राख्नु पर्यो। यो चाहिँ यो शिक्षा चाहिँ त अब स्कुलबाट पनि शिक्षा दिनुपर्छ कि जस्तो पनि लाग्छ मलाई होइन। अब पुरुषहरूले पनि महिलाहरूलाई नराम्रो दृष्टिकोणले हेर्नु भएन। म पुरुषहरूलाई पनि बिन्ती गर्छु, उहाँहरूलाई पनि महिलामाथि बलात्कार गर्ने त पुरुष नै हो नि त। र पुरुषले पनि सक्षम हुनु पर्यो, महिलाले पनि हुनु पर्यो।
सक्षम भन्नाले कस्तो सक्षम हुनु?
सक्षम भन्दाखेरि महिलामाथि यसरी जबरजस्ती गर्नुहुन्न। महिला पनि एउटा मान्छे हो, उसको पनि एउटा इज्जत छ, उसको पनि शरीर हो, शरीर दुख्छ,
चेतना जाग्नु पर्यो भन्ने कुरा जाग्नु पर्यो।
चेतना चाहिँ जाग्नु पर्यो। महिला पुरुषमा चेतना जाग्नु पर्यो। अब महिलाहरू पनि अब कोही कोही महिलाहरू त मिलेर गर्दा पनि फेरि पछि बलात्कार गर्यो है भन्ने।
ओके दिदी, अनि जुन चेलीबेटी संस्था छ नि हजुरको, चेलीबेटी संस्थामा चाहिँ कस्तो कस्तो समस्या परेको चाहिँ त्यो संस्थामा आउन सक्छ?
हजुर हजुर, हाम्रो चेली समूहको संस्थामा हामीहरू महिला तल परेको महिलाहरूलाई उकास्ने, तालिम दिने, यस्तै तालिमहरू, महिलामाथि यसरी हिंसा हुँदैछ, हामीले सक्षम हुनु पर्यो, अलिक जान्नु पर्यो, बुझ्नु पर्यो।
यो तालिम भने निःशुल्क तालिम, निःशुल्क तालिम
हजुर, हामी नै निःशुल्क भन्दा नगरपालिका मार्फत, वडा मार्फत, कुनै सङ्घ संस्था मार्फत हामी मिलेर हामी तालिमहरू पनि दिन्छौँ होइन।
सहयोग चाहिँ के केमा
सिप सिरिप पनि दिन्छौँ। सिप
सहयोगहरू चाहिँ कस्तो कस्तो महिलाहरूले चाहिँ पाउन सक्छ तपाईँहरूको संस्थाबाट चाहिँ?
सहयोग त अब हामीले संस्थाबाट हामीले कता सम्पत्ति दिएर सहयोग होइन, हामीले बोलिदिने, तालिम दिने, त्यति नै हो।
सिप सिकाउने मेन भनौँ।
सिप सिकाउने, हामीहरूसँग पैसा हुँदैन हाम्रो संस्थाबाट, हाम्रो संस्था त्यो पैसावाला संस्था होइन।
हाम्रो कता कता एनजिओले पैसा दिने पनि होइन, नगरपालिकाले कहिले कहिले तालिम गराऊ है, तालिमको मार्फत वडा मार्फत अलिअलि यसो 20-30 हजार दिने, त्यसैले हामी तालिम गर्ने, सिप सिलाउने।
ओके पूर्णिमादी, त्यसै गरिकन अब मेयर हर्क साम्पाङजीको अभियानमा थुप्रै ठाउँमा पुग्नु भएको छ होइन?
हजुर,
अनि ठ्याक्कै भन्नुहोस्, मेयर हर्क साम्पाङजीसँग होइन काम गर्दाखेरि उहाँको अभियानमा जाँदाखेरि कस्तो लाग्छ दिललाई, ठ्याक्कै हृदयबाट भन्नुपर्दा?
राम्रो लाग्छ। किनभने अब सबै नेपाल हाम्रो अधिराज्यभरिको पहिलो मेयर हो यसरी ढुङ्गा माटो बोकेर श्रमदानमा निस्किने हाम्रो पहिलो मेयर भन्छु म। म हर्क साम्पाङलाई चिन्छु म। हामी 10-15 वर्ष अगाडिदेखि हामीले नमस्ते अभियन्तामा पनि मैले पनि सहयोग गरेको, हामीले सहयोग गरेका छौँ। म जनसरोकारको उपाध्यक्ष पनि हो। जनसरोकारबाटै हामीले उहाँलाई चाहिँ अगाडि बढाएको हो। त्यस्तो नराम्रो गर्नुहुन्न। तर म एउटा उहाँलाई पनि म के भन्छु भने सबैसँग सरसल्लाह गरेर कसको निवेदन आउँछ, कहाँबाट पत्र आउँछ, बजेट कहाँ बढाउँदैछ। अब अस्ति यहाँ खानेपानीको यत्रो बवाल भयो, म त काठमाडौँ गएको थिएँ, म मेरो एउटा कामले गएको थिएँ, म एक महिना बसेर आउँदाखेरि यहाँ त्यस्तो भयो। हेर्नु पर्यो पहिले मेयरले, वकालत राखेको छ, वकिल राखेको छ, वकिललाई राम्रो अध्ययन गर्नु भन्नु पर्यो। यति बढाउँदा के हुन्छ, जनतालाई समस्या पर्ने हो कि के हो, त्यो पनि विचार गरेर मेयरज्यूले चाहिँ काम गर्नुपर्छ। सबैसँग मिलमिलाप गर्नुपर्छ। पार्टीको काम नगर्ने होइन, पार्टीको मान्छेको काम नगर्ने होइन, सबैको हामी जनताको काम गर्नुपर्छ। उहाँले समस्या परेको जनतालाई हेर्नुपर्छ, बजेट सबैलाई बराबरी दिनुपर्छ, सबै वडामा कहाँ चाहिँ अलिक धेरै आवश्यक परेको छ त्यो गर्नुपर्छ। अब श्रमदानमा त मैले त म जानु भ्याउँदिनँ भनेर मैले बेला बेलामा हामीले चिरी समूहबाट मेरो आफ्नो तर्फबाट मैले पैसा पनि दिएको छु। म राम्रै होस् धरानलाई, राम्रै होस् धरान, धरानको जनताले राम्रो सुविधा पाओस्, हाम्रो धरान उज्जवल होस् भन्नेमा म पहिल्यैदेखि छु र अब राम्रो काममा सहयोग गर्नेछु। सबै कुरा के भन्छ मान्छेले, गुरु पनि राम्रो भने जस्तो गुरुलाई त गुरै भन्नुपर्छ। त्यही हो मेरो चाहिँ कुरा।
ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धन्यवाद।
हस्, thank you.
अब तपाईँको युट्युबलाई पनि सबैले हेरिदिनुहोस् है, सबै मित्रहरूले भन्छु।
हवस् त, धन्यवाद हजुर।
हुन्छ, हस्।
र आज दर्शकहरू हामी फेरि माथि मासतिर लाग्दैछौँ। अब यहाँबाट ठ्याक्कै मासतिर हामी सिँढीमा चढ्नुपर्ने हुन्छ। तपाईँहरूलाई आज खास गरी धरान उपमहानगरपालिकाभित्र चाहिँ उपमेयरज्यूको कार्यकक्ष कता हो, मेयरको कार्यकक्ष कता हो भनेर सोध्नु भएकोले म तपाईँहरूलाई देखाइरहेको छु। यहाँबाट ठ्याक्कै आइसकेपछि मर्निङ दाजु, ठ्याक्कै मर्निङ हजुर। यसरी तपाईँहरू आएर उपमेयर ज्यूको चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईज्यूको चाहिँ यहाँ कार्यकक्ष छ, हामीले देख्न सक्छौँ। त्यसपछि फेरि हामी अगाडि बढ्न सक्छौँ। अगाडि बढ्दाखेरि उपमेयर प्रमुख प्रशासकीय अधिकृतकै छेउमा रहेको छ उपमेयरज्यूको आइन्द विक्रम बेगा उपप्रमुख। यहाँ ठ्याक्कै तपाईँ यो भित्र कार्यकक्षमा जान सक्नुहुन्छ स्वास्थ्य महाशाखा। अनि त्यसै गरिकन हामी यसरी ठ्याक्कै आइसकेपछि नगर प्रमुखको कार्यकक्ष ठ्याक्कै यहाँ हेर्नु भने हर्कराज राई नगर प्रमुखको चाहिँ कार्यकक्षमा हामी आउन सक्छौँ।